बाढी र डुबानबाट भएको पीडा बुझ्न र राहत बाँड्न ढिलो आएको भन्दै पीडितहरू आक्रोशित भएका छन्। शनिबार जनकपुर धामको अति प्रभावित ओडाहरूमा बाढी प्रभावित क्षेत्रको अवलोकन र पीडा बुझ्न तथा राहत वितरणका लागि आएको संघीय सांसदहरू सहितको राज्य व्यवस्था तथा सुशासन समितिको टोलीमाथि प्रभावितहरू खनिएका हुन्। भोट लिएर जित्ने अनि पीडामा साथ नदिने भन्दै धनुषा क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य भएका राजेन्द्र महतोप्रति उनीहरूले आक्रोश पोखिरहे। त्यो आक्रोश कुनै व्यक्तिको नभई पीडा र समस्याको साझा रूप थियो। आक्रोशित भीडलाई सम्झाउन र शान्त गर्न समितिका संयोजक रामसहाय यादव, सांसदहरू डाक्टर विजय सुब्बा, महेश्वरजङ गहतराज र धनुषाका प्रमुख जिल्लाधिकारी सहितको टोलीलाई हम्मे हम्मे परेको थियो। त्यसपछि जनप्रतिनिधिले पीडामा मलम लगाउन आफूहरू आएको भनेर आश्वस्त पार्न खोजे।
त अहिले तुरुन्त चाहिँ जनतालाई के अरे उद्धार र राहतको आवश्यकता छ। जब फेरि जनतालाई खान पाए कि पाएन त्यो चाहिँ राज्यले हेर्नु पर्यो, सरकारले हेर्नु पर्यो। त्यसको लागि त्यो कस्तो भइरहेको छ त्यो पनि हामी त्यो हेर्न आएको, त्यो अनुगमन गर्न आएको।
सरकारले गरिरहेका क्रियाकलापहरूको बारेमा र सरकारको ध्यान नपुगिरहेको विषयमा संसद र सम्बन्धित निकायलाई जानकारी गराउने लक्ष्यका साथ आएका छौँ र यो लक्ष्य पुरा हुनेछ। म आफै पनि बाढी पीडित प्रभावित क्षेत्रको सांसद हुँ र तपाईँहरू यस बर्खा तपाईँहरू सबभन्दा बढी पीडित हुनुभयो र यो पीडामा हामी एकाकार हुन आएका छौँ।
प्रदेश 2 को 8 जिल्लाको स्थलगत निरीक्षण गरी सरकारलाई प्रतिवेदन बुझाउने गरी निस्किएको संसदीय टोलीले प्रभावितहरू शान्त भएपछि केही राहत सामग्रीहरू वितरण गर्न समेत भ्यायो। विपदपछि अवलोकन र अनुगमन तथा प्रतिवेदनमै समय बित्ने गरेकाले पीडितहरू आक्रोशित भएका हुन्। राज्यले विपदका बेला ढिलाइ नगरी राहत र व्यवस्थापनको काम गरे पीडितको आक्रोशको सामना गर्नुपर्ने थिएन। हिमालय टेलिभिजनका लागि जनकपुर धामबाट पूरण शाहको रिपोर्ट।